नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा चाहिँ यदि तपाईँ अहिलेको अवस्थामा क्यानाडा हुनुहुन्छ र तपाईँको चाहिँ पासपोर्ट रिन्यू गर्नुपर्ने छ भने त्यस्तो अवस्थामा अहिले चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो ओन्टारियो भन्ने ठाउँमा चाहिँ घुम्ती शिविर सञ्चालन हुने भन्ने कुराहरू गरेको छ। र अब यो कुन कुन समयमा चाहिँ तपाईँको सञ्चालन हुन्छ भनेर पनि यहाँ लेखेको छ। त्यसदेखि पछाडि तपाईँलाई चाहिँ पासपोर्ट बनाउन कुन कुन डकुमेन्टहरू चाहिन्छन्, तपाईँले अनलाइन फर्म कसरी भर्नुपर्ने हुन्छ, अथवा तपाईँको चाहिँ आफ्नो बालबच्चाको नवीकरण गर्नुपर्ने छ, यी सम्पूर्ण कुराहरूको चाहिँ यहाँ डिटेल्समा लेखेको छ। तपाईँले चाहिँ आफ्नो समय मिलेअनुसार यहाँ रिड गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि तपाईँले कहाँ गएर कसरी अनलाइन फर्म भर्ने भन्ने कुराहरू पनि यहाँ लेखेको छ। तपाईँले आफ्नो अलिकति समय निकालेर सम्पूर्ण कुराहरू चाहिँ यहाँ चेक गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि तपाईँको चाहिँ कुन कुन डकुमेन्टहरू चाहिन्छ भनेर यहाँ तपाईँले लेखेको छ, आफूले रिड पनि गर्न सक्नुहुन्छ। तपाईँको पासपोर्ट रिन्यू गर्नुपर्ने छ भने तपाईँले चाहिँ यी विभिन्न डकुमेन्टहरू चाहिन्छ भन्ने कुराहरू गरेको छ। र तपाईँले अब बालबच्चाको गर्नुपर्ने छ भने त्यही अनुसार तपाईँले डकुमेन्ट रेडी गर्नुपर्ने हुन्छ। र यहाँ एउटा लिङ्क दिएको छ, यो लिङ्कमा गएर चाहिँ तपाईँले सुरुमा आफ्नो अनलाइन फर्म भर्नुपर्ने हुन्छ भन्ने कुराहरू चाहिँ यहाँ गरेको छ। र अनलाइन फर्म भर्दाखेरि कसरी भर्ने, त्यसदेखि पछाडि तपाईँले कुन कुन डकुमेन्टहरू अपलोड गर्ने, यी सम्पूर्ण कुराहरू यहाँ चाहिँ डिटेल्समा राखेको छ। त्यसपछि तपाईँले अब एम्बेसीको कन्ट्याक्ट नम्बर चाहिन्छ भने अलिकति मुनि तपाईँले कन्ट्याक्ट नम्बर पनि पाउन सक्नुहुन्छ। र अब यो डकुमेन्टहरू अपलोड गर्नेदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ यहाँ डिटेल्समा लेखेको छ। तपाईँले आफ्नो समय मिलेअनुसार रिड गर्नुहोला, अथवा तपाईँले अझ डिटेल्समा बुझ्न चाहनुहुन्छ भने नेपाली एम्बेसी इन क्यानाडा भन्ने चाहिँ तपाईँले फेसबुकमा सर्च गर्नुभयो भने त्यहाँबाट पनि पाउन सक्नुहुन्छ। र त्यही अनुसार चाहिँ तपाईँले आफ्नो अनलाइन फर्म भरेर तपाईँ बसेको नजिकै अथवा आसपासमा चाहिँ आफ्नो पासपोर्ट रिन्यू गर्न सक्नुहुन्छ।